यहाँ अब आमा मेलामा, बहिनीहरू अब यता आरपट्टा पर्ने हो के अरे। त्यो 3 बजे म नास्ता लाँदासम्म आठेन त्यो दुईटा केटाकेटी।
नमस्कार। स्याङ्जा जिल्लामा एउटा दुःखद घटना घटेको छ, जुन घटना एउटा कहाली लाग्दो पनि छ। एकजना बालक मृतक अवस्थामा बाकसभित्र फेला परेको घटना यति बेला बाहिरिएको छ र यो घटनाको विषयमा के रहेछ भनेर बुझ्नको लागि हामी त्यस क्षेत्रका जनप्रतिनिधिसँग पनि हामीले संवाद गरेका छौँ र त्यो कुरा पनि हामीले तपाईँ सामु राख्नेछौँ। र यो घटना कहाँको भन्ने कुरा चाहिँ म तपाईँलाई थोरै क्लियर गर्न चाहन्छु। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 दार भन्ज्याङमा 13 वर्षीय बालक निशान थापा मृतक अवस्थामा फेला परेका छन्। बालक आफ्नै घरको बाकसभित्र मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनी श्री सरस्वती आधारभूत माध्यमिक विद्यालय मिनाङकोट कक्षा 8मा अध्ययनरत थिए। विद्यालयमा परीक्षा सकेर घर फर्किएका बालक घरमै बहिनीसँग खेलेर बसिरहेका थिए। उक्त समयमा उनकी आमा भने छिमेकीको मेलामा गएकी थिइन्। मेलाबाट घर आएपछि घरमा उनलाई नदेखेपछि खोजी कार्य गर्दा घरमै आँटीमा रहेको बाकसभित्र निशानको शव फेला परेको छ भन्ने कुरा चाहिँ यति बेला सञ्चार माध्यमबाट बाहिर आएको छ र जुन सञ्चार माध्यमबाट बाहिर आएको छ यो घटना सत्य नै थियो, जस्तो अवस्थामा उहाँले देख्नुभयो यही नै थियो। र त्यसपछि फेरि घटनाबारे जानकारी प्राप्त भएपछि गए राति नै प्रहरीको टोली घटनास्थलमा पुगेको थियो र अहिले प्रहरीले घटनास्थललाई सिलबन्दी गरेको छ भन्ने कुरा चाहिँ अहिले बाहिर आइरहेको छ। र हामीले बुझेअनुसार अब ती बालकलाई चाहिँ अब पोस्टमार्टमको लागि चाहिँ पोखरा लगिएको छ भन्ने कुरा बुझियो। र हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने एकजना 13 वर्षीय बालक मृतक अवस्थामा बाकसभित्र फेला परे भन्दाखेरि अब जो कोहीलाई पनि एउटा चाहिँ अब शङ्कास्पद लाग्न सक्ने एउटा विषय पनि हो र यो विषयलाई चाहिँ अब प्रहरीले चाहिँ अनुसन्धान पक्कै पनि गर्छ र एउटा त्यो एउटा कानुनी पाटो त्यो रह्यो। र एउटा चाहिँ शङ्कास्पद विषय के छ भने एकजना बालक मृतक अवस्थामा बाकसभित्र कसरी फेला परे भन्ने एउटा यो प्रश्न पनि छ है। र त्यसलाई चाहिँ अब प्रहरी अब निकायले एउटा कानुनले चाहिँ त्यसलाई चाहिँ अब कसरी त्यो घटनालाई चाहिँ अब छानबिन अब पक्कै पनि हुन्छ होला र त्यो एउटा कानुनी पाटो भयो है। हेलो हजुर सर नमस्कार।
हेलो, हजुर हजुर नमस्ते।
वालिङ नगरपालिका वडा नम्बर 5 दबार भन्ज्याङको वडा अध्यक्ष बोल्नुभयो हो?
हो सर, हो।
सर, अहिले चाहिँ यो तपाईँको यो दबार भन्ज्याङमा एकजना 13 वर्षीय बालक मृतक अवस्थामा बाकसमा भेटिए भन्ने कुरा आयो सर, यसको विषयमा के छ सर? यसको के छ खास कसरी भएको रहेछ थोरै थोरै भनिदिनुहोस् न। म चाहिँ सुभाष रेग्मी बोल्ने हेर्ने कुरा .comबाट।
भए पनि हजुर, अनुसन्धानको क्रममा छ।
हजुर हजुर
हामीले अहिले बाहिरी रूपमा हेरिराख्दाखेरि के छ भने यहाँ बुझ्दै गर्दाखेरि हिजो 2 बजे 1 बजीतिर बच्चाले इक्जाम दिएर घर गएको, दिउँसो पानी झमझम परिरहेको, अनि घरमा कोही पनि नरहेको,
हजुर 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 सर हजुर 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 सर हजुर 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 हजुर।
अनि आमा चाहिँ नि 5:30 बजीतिर त्यो जुन मेला पास गरेर घर फर्किँदा घरमा बच्चाको झोला भएको, बच्चा नदेखिएको।
अनि सर जस्तै अब त्यो अब त्यहाँ हामीले एउटा भिडियो पनि देखियो, भिडियोमा चाहिँ अब त्यहाँ आमा को बोल्नु भएको छ उहाँले चाहिँ अब स्कुलबाट चाहिँ अब छिटै छुट्टी भएर आएको भन्ने कुरा पनि बुझियो।
अनि उहाँ चाहिँ नि तल्लो घरको हो कि
ए त्यस्तो केही स्कुलमा त्यस्तो केही भएको हो र? त्यस्तो केही काहीँ कसैले केही दबाब दिएको हो कि या त के हो त्यस्तो केही?
त्यस्तो केही पनि अहिलेसम्म स्कुलमा गएर पकाएको स्कुलमा गएर बुझियो।
हजुर सर हजुर हजुर
अनि त्यति भइसकेपछि आमाले जब 5:30 बजी आएर हेर्दाखेरि आमाले बच्चा नदेखेपछि सबैतिर खोज तलास गरेर तलास गर्ने क्रममा
हजुर हजुर
बच्चा नबोलेपछि कतै सुतेर बसेपछि यताउति हेर्ने क्रममा
हजुर सर हजुर हजुर।
अनि एउटा रुममा पस्दाखेरि बाकसमा चाहिँ चिसो बनाएको देखियो भन्ने कुरा भएको थियो।
ए अनि सर त्यो कि एउटा अचम्मको यो घटना एउटा अचम्मको घटना पनि भयो, एउटा शङ्कास्पद पनि यसो देखियो।
बाहिर
अब एउटा बालक अब मृतक अवस्थामा बाकसमा भेटिए भन्दै गर्दाखेरि त यसले पनि अब अरू केही कुराहरू शङ्का पनि त गर्न मिल्छ या मिल्दैन, के छ चाहिँ तपाईँहरूको अनुसन्धानले? तपाईँ एउटा वडा अध्यक्ष एउटा जनप्रतिनिधिको हिसाबले चाहिँ तपाईँले कसरी अनुसन्धान गर्नुभएको छ? अब एउटा अब प्रहरी प्रशासनको यसो अनुसन्धानको बाटो त अलग होला होइन, भोलि अब त्यसको पछाडि पनि केही कुराहरू होलान्।
होइन, हामीले चाहिँ बाहिर देखेको कुराहरू बोलेको छ होइन।
हजुर सर हजुर
अनुसन्धान क्रममा त हाम्रो त अनुसन्धान टिमले नै उहाँहरूले चाहिँ इन्भेस्टिगेसन गर्नुहुन्छ, त्यसपछि चाहिँ के हो तथ्य कुरा निकाल्नुहुन्छ होला होइन। अहिले हेर्दाखेरि त उहाँको बाहिरी कुराहरू सोध्दै गर्दाखेरि जस्तै त्यहाँ चाहिँ पहिलो घटनामा आमा जानुभएको छ होइन।
हजुर हजुर हजुर
आमाले चाहिँ नि त्यो देख्नुभएपछि खुला बाकस हेर्दा बच्चाभित्र थियो भन्ने कुरा भयो।
हजुर सर हजुर सर
अनि त्यस पछाडि उसले चाहिँ बच्चा आफ्नो आमाले त आफ्नो बच्चा देखेपछि जसले पनि झिक्ने कुरा हुन्छ होइन, आत्तिएर।
हजुर सर हजुर सर हजुर हजुर
त्यसपछि झिकेर चाहिँ नि बाहिर राख्दाखेरि अब सबै गाउँलेहरू जम्मा भएछ, उपचार गराउनु पर्यो भनेर चाहिँ नि त्यति बेलासम्म ऊ डेथ भइरहेको थियो, के भएको थियो थाहा भएन।
हजुर हजुर सर।
उपचार गराउनु पर्यो भनेर चाहिँ सबै गाउँले गाडी यसरी भनेर गाडीमा हालेर हेल्थ पोस्ट पुर्याएको सत्य छ।
हजुर। अब त्यसमा चाहिँ अब कसैको हात हुनसक्छ कि सक्दैन सर? त्यसमा चाहिँ अब एउटा मृतक बालक अब बाकसभित्र मृतक अवस्थामा भेटिए भन्दै गर्दाखेरि कसैले के गरेर त्यस्तो राखेको पो हो कि त्यो पनि त हुनसक्छ नि त।
त्यही त नि, भनिरहेको छ नि, आमाले देख्नुभएको,
हजुर हजुर सर हजुर।
अनि पछि त्यो हेर्न जाने मान्छे के अरे पहिलो पटक त्यो घटना पुग्ने मान्छे आमाले देख्नुभयो।
हजुर सर हजुर हजुर।
त्यसपछि अरू होइन रुवाई उसले गरेर
हजुर हजुर।
रुवाई कराईले रुवाईको आवाज सुन्ने सबै जाँदाखेरि आमाले बाँकी
एकैछिन सर।
यसले त कसैसँग बोल्दैन कि यो क्लिप गरेर गर्छ।
हजुर सर हजुर। कल काटियो सर, कल काटियो सर। हजुर हजुर।
हजुर त्यस्तो भयो कि अब हामी चाहिँ अहिले कसले के गर्यो के भयो भन्ने कुरा हामीलाई अलि थाहा हुने कुरा भएन कि।
कन्टिन्यू गर्नुहोस् त। हजुर हजुर सर हजुर हजुर।
आमाले चाहिँ पहिलोचोटि आमाले चाहिँ त्यहाँ आमाले चाहिँ यसो त्यो बाकस चिसोपन देखिँदाखेरि यहाँ छोरा खोज्दै हिँडेको बाकस चिसोपन देखिँदाखेरि अब यहाँभित्र के रहेछ र यस्तो चिसो भयो भनेर यसो खोलेर हेर्दा छोरा देखेको हो भन्ने खालको चाहिँ आमाले तिर हान्दा छ व्यक्तिहरू।
हजुर। ए अनि सर तपाईँले परिवारसँग पनि कुरा गर्नुभयो होला, परिवारसँग या कोही कसैसँग झैझगडा भएको या त आफ्नो साथीभाइसँग झैझगडा भएको केही त्यस्तो थियो?
अनि होइन परिवार चाहिँ यस्तो छ कि जम्मा एकजना सानसानो बच्चाहरू छ, एउटा ठुलो बच्चा भनेको त्यही हो 18-13 वर्ष केटो 8 क्लास पढ्थ्यो, सानो चाहिँ नि 4 कति पढ्छ भन्थ्यो, अलिक सानो छ, त्यही कति 8 वर्ष कति वर्ष भन्ने कुरा भएको छ होइन।
हजुर सर हजुर हजुर। हजुर हजुर सर हजुर। हजुर हजुर। अनि के भन्नुहुन्छ अब यो घटनामा सर?
अनि आमा मात्रै छ, अरू चाहिँ विदेश घरमा चाहिँ त्यति मात्रै हो कि 3 जना मात्रै बसे।
एकैछिन है, एकैछिन। अब जस्तै अब यो घटना त अब एउटा अब कानुनी प्रक्रियामा जान्छ पक्कै पनि, कानुनले कसरी यसलाई चाहिँ हेर्छ त्यो कुरा अलग, एउटा कानुनी बाटो चाहिँ एउटा अलग भयो। तर पनि अब पीडित परिवारले चाहिँ के भन्नुहुन्छ, परिवारको चाहिँ के छ, उहाँहरूको चाहिँ कुरा के छ, अब उहाँहरूले के भन्नुहुन्छ?
त्यही त नि, परिवारहरू भन्नाले अरू सबै छैनन् क्या त्यहाँ, बाहिर बाहिर बस्नेहरू बसेको त्यहाँनिर त्यहाँ आमा र त्यो दुईवटा बच्चा लिएर मात्रै।
ए हजुर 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 हजुर। ए हजुर।
अरू परिवार चाहिँ कोही चाहिँ नि उता बुटोलतिर बस्ने, कोही कता कोही कता रहेछ।
हजुर हजुर सर।
त्यहाँ अहिले चाहिँ बस्ने भनेको जम्मा 3 जना मात्रै कि त्यहाँ।
ए तिनजना मात्रै। हजुर सर हजुर हजुर।
अनि त्यसो 3 जना मात्रै, अब सानो सानो बच्चाहरू अब कसरी पस्यो भन्ने कुरा भयो। अब शङ्कास्पद एउटा बाकसभित्र रह्यो भन्दाखेरि एउटा बच्चा चाहिँ बाकसभित्र जाँदाखेरि कसरी गयो?
एकदम एकदम एउटा शङ्कास्पद पनि बुझियो एउटा चाहिँ एक हिसाबले चाहिँ अब कसरी भयो भन्ने कुरा पनि एउटा चाहिँ एउटा अचम्म खालको चाहिँ एउटा घटना भएको सर। यो घटनाले चाहिँ अलिकति कस्तो अलिकति नमजा लाग्यो।
यो चाहिँ एकदम
हुन्छ सर, अहिले भनेपछि उहाँलाई चाहिँ पोस्टमार्टमको लागि चाहिँ पोखरा लगिएको छ भन्ने कुरा पनि बुझियो है?
पोखरा आउँदैछ, पोखरा लगेको।
ए पोखरा लगिएको छ।
हजुर
ओके सर, तपाईँको चाहिँ कल रेकर्डिङ भइरहेको छ, यो हामीले चाहिँ हेर्ने कुरा .कमबाट प्रसारण गर्छौँ है।
हस्।
हस्, okay, thank you thank you thank you.